दर्शकवृन्द, अपराधपछि खुलेआम घुमेर सुरक्षा अवस्थालाई 12 वर्षदेखि गिज्याउँदै आएका पत्रकार बिरेन्द्र शाहका हत्यारा अन्तत पक्राउ परेका छन्। पत्रकार शाह हत्या प्रकरणका मुख्य अभियुक्त कुन्दन भनिने नरेन्द्र कुमार फौजदारलाई प्रहरीले शनिबार राति घरबाटै पक्राउ गरेको हो। राजनीतिक संरक्षणमा कानुनी दायराभित्र आउन नसकेका 51 वर्षीय फौजदार व्यस्त बजारबाट पत्रकार शाहलाई अपहरण गरी हत्या गर्ने समूहका एक मुख्य सदस्य हुन्। समाचार सङ्कलनका लागि बाराको पिपरा बजार पुगेका पत्रकार शाहलाई कुन्दन सहितका व्यक्तिले 2064 असोज 18 गते अपहरण गरे। पत्रकार शाहलाई जबरजस्ती मोटरसाइकलमा राखेर लगिँदै गर्दा त्यसको प्रत्यक्षदर्शी स्थानीय थिए। घटना लगत्तै प्रहरीले शाहको खोजी गरे पनि सफलता हात पार्न सकेनन्। एक महिनाभन्दा बढी समयपछि पत्रकार शाहको शव कार्तिक 22 गते टाङ्गिया बस्तीको जङ्गलमा गाडिएको अवस्थामा भेटियो। गोली प्रहार गरी हत्या गरेर जमिनमुनि गाडिएको अवस्थामा उनको शव फेला परेपछि बारासहित देशभरका पत्रकार आन्दोलित हुन पुगे। प्रहरीले हत्यामा संलग्न बारा इनरुवासिराका म्यानेजर गिरी र खोपावाका राम इकबाल सहनीलाई पक्राउ गर्यो। पक्राउ परेका दुवैलाई जिल्ला अदालतले जन्मकैदको फैसला सुनायो। दुईमध्ये म्यानेजर गिरी 11 वर्ष जेल सजाय भुक्तान गरी रिहा भइसकेका छन् भने राम इकबाल सहनी 10 वर्षदेखि जेलमा छन्। गिरीलाई गत वर्ष सरकारले कैद माफी दिने निर्णय गरेपछि रिहा गरिएको थियो। हत्यामा संलग्न अन्य तीनमध्ये फौजदार पक्राउ पर्दा अझै दुई व्यक्ति जितपुर सिमरा उपमहानगरपालिका 20 बस डिलुवाका लालबाबु चौधरी धामी र इनरुवा मझरियाका हरेराम पटेल फरार छन्। उनीहरूलाई प्रहरीले खोजी सूचीमा राखेको छ। प्रहरीको विवरण अनुसार अदालतले फरार करार गरी फौजदार सहित अन्य दुईको मुद्दा मुल्तवी राखेको थियो। फरार करार भई प्रहरीको खोजी सूचीमा रहे पनि घटना पश्चात फौजदार भने खुलेआम घुम्दै आएका थिए। पत्रकार सम्मेलनमा प्रहरी उपरीक्षक कृष्ण पङ्गेनीले दिएको जानकारीका अनुसार फौजदार घटनाका मुख्य अभियुक्त हुन्। पत्रकार शाहलाई अपहरण गर्न फौजदारको भूमिका मुख्य रहेको प्रहरी अनुसन्धानबाट देखिन्छ। घटनाका मुख्य अभियुक्त मानिएका फौजदारलाई पक्राउ गर्न भने प्रहरीले चासो देखाएको थिएन। यसबीचमा बारामा दर्जनौको संख्यामा प्रहरी प्रमुख फेरिए। प्रहरी स्रोतका अनुसार जिल्लामा आउने प्रहरी प्रमुखले राजनीतिक दबावका कारण फौजदार सहितका अन्य फरार व्यक्तिलाई पक्राउ नगर्न निर्देशन दिने गरेका थिए। जिल्ला प्रमुखको जिम्मेवारी लिएर आए लगत्तै पत्रकारसँगको भेटमा प्रत्येक प्रहरी उपरीक्षकले पत्रकार शाहको हत्यामा संलग्न अपराधीलाई पक्राउ गर्ने प्रतिबद्धता जनाउँथे, तर पूरा नगरी फर्कन्थे। सोही क्रममा प्रहरी प्रमुख भएर एक महिना अघि बारामा प्रहरी उपरीक्षक पङ्गेनी आए। पत्रकारसँगको पहिलो भेटमा उस्तै प्रतिबद्धता जनाएका पङ्गेनीले आफू जिल्लामा आएको एक महिनामै फौजदारलाई पक्राउ गरे। पत्रकार शाहको हत्यारा पक्राउ गर्न प्रदेश नम्बर 2 का प्रहरी नायब महानिरीक्षक डीआईजी प्रधुम्न कार्कीले समेत चासो देखाएका थिए। फौजदारलाई प्रहरीले पछिल्लो 15 दिनदेखि पछ्याइरहेको थियो। फौजदार प्रहरीलाई झुक्याउँदै रौतहटको बालचनपुर र बाराको विभिन्न स्थानमा बस्दै आएका थिए। फौजदार बारागढी गाउँपालिका 6 कडहल स्थित आफ्नै घरमा आएको सूचना पाएपछि प्रहरी नायब उपरीक्षक गौतम मिश्र र गोविन्द पुरी सहित 35 जना प्रहरी मध्यरात 2 बजे उनको घरमा पुगेका थिए। घरलाई घेरा हालेर फौजदारलाई नियन्त्रणमा लिने क्रममा प्रहरी र स्थानीय बीच घम्साघम्सी समेत भयो। प्रहरीले त्यस क्रममा 4 राउन्ड हवाई फायर गरेर फौजदारलाई 3 बजे नियन्त्रणमा लिन सफल भयो। परिवार र स्थानीयले अवरोध गरेपछि उनीहरूलाई भगाउन हवाई फायर गरेर फौजदारलाई नियन्त्रणमा लिएको प्रहरी उपरीक्षक पङ्गेनीले पत्रकार सम्मेलनमा बताए। प्रहरी उपरीक्षक पङ्गेनीले 12 वर्षमा खोलो फर्किन्छ भने झैँ पीडितलाई न्याय दिलाउने क्रममा सफलता हात परेको बताए। लामो समय खुलेआम घुमेका फौजदार केही वर्ष यता प्रहरीलाई झुक्याउँदै जिल्लामा बसिरहेका थिए। यसअघि उनी किन पक्राउ पर्न सकेनन् भन्ने विषयमा आफूले बताउन नसके पनि आफूले जिल्लामा आएदेखि फरार अपराधी पक्राउ गर्ने अभियान सुरु गरेको र त्यसै क्रममा फौजदारलाई पक्राउ गरेको प्रहरी उपरीक्षक पङ्गेनीले बताए। यसैगरी 12 वर्ष अघि हत्या गरिएका पतिको हत्यारा पक्राउ परेपछि पत्रकार शाहकी पत्नी उमरावती देवीले दोषीलाई कडा कारबाही गर्न माग गरेकी छिन्। हत्याराको आफ्नो परिवारको खुसी छिनेको भन्दै भावुक बनेकी उमरावती देवीले फरार अभियुक्तलाई पक्राउ गरी कडा कारबाही गरे आफ्नो परिवारलाई राहत मिल्ने बताइन्।
बाराका पत्रकार बिरेन्द्र शाहको 12 वर्ष अघि भएको हत्याका मुख्य अभियुक्त कुन्दन भनिने नरेन्द्र कुमार चौधरीलाई पत्रकार सम्मेलनमा सार्वजनिक गरिँदै पत्रकार शाहको अपहरणपछि गोली हानेर हत्या भएको थियो। हत्यापछि फरार फौजदारलाई प्रहरीले शनिबार राति घरबाटै पक्राउ गरेको हो।